अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको, आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी हो र यो व्यवहारमा यसले देखाएको थियो, पुष्टि गरेको थियो। खास गरी पछिल्लो समयमा विभिन्न ढङ्गले यद्यपि पार्टीमा एक मना एकताको स्थिति कहिले पनि रहेन। ईर्ष्या, डाह, खुट्टा तान्ने प्रवृत्ति, कसरी असफल बनाउने भन्ने प्रवृत्तिहरू कायम रहे। संविधान बनाएपछि हाम्रो नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारलाई काम गर्न दिएन। त्यसले राम्रा काम दुई चारवटा, ऐतिहासिक महत्त्वका दुई चारवटा काम गरेको थियो, त्यसको खुट्टा तान्ने काम। एकदम संक्षिप्तमै भनिदिउँ, चार पाँचवटा भन्दा बढी भन्नु पर्दैन। मधेस, तराई मधेसको विकासका लागि हुलाकी राजमार्गको निर्माण कार्य सुरु गरियो। अरू बाटाघाटाको कुरा छोडिदियो, एउटा राजमार्ग नै निर्माणको काम सुरु गरियो र दक्षिण तराई मधेस त्यस राजमार्गले अर्कै चिज गर्यो र बेनी चामे भन्ना के अरे मुस्ताङको सदरमुकाम जोमसोम, बेनी जोमसोम र कोर्ला नाका, त्यसको निर्माण कार्य सुरु गरियो। चीनतिरबाट, चीन हाम्रो उत्तरतिर त सधैँ थियो त, तर हामी आयौँ बाटो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ हामीले। र यस्ता केही कामहरू मात्रै गर्दा त्यसै बेला हामीले दोलखामा ग्यास खानीको सर्वेक्षण गऱ्यौँ, सुरु गऱ्यौँ। दैलेखमा त्यो सर्वेक्षण सुरु गऱ्यौँ ग्यास खानीको। पाल्पामा, पहिलेको पाल्पा अहिले नवलपरासी पर्छ, नवलपरासीको धौबादीमा फलाम कारखानाको सम्भाव्यताको अध्ययन सुरु गऱ्यौँ। ती असाधारण महत्त्वका छन्। अब केही समयपछि व्यावसायिक उत्पादन नेपालले गर्न थाल्दछ। दैलेखको यो ग्यास खानेको र अरबौँ घनमिटर ग्यास एउटा ठाउँबाट प्राप्त हुने भएको छ। अरू दुईटा ठाउँ हामीले ग्यास छ भन्ने पत्ता लागेको छ, कति भोल्युममा छ थाहा छैन। अहिले प्राप्त गरेको हामीले जति प्रयोग गर्दाखेरि पनि, मलखाद कारखाना चलाउँदा पनि, सबै गर्दा पनि 50 वर्षको हाम्रो आवश्यकतालाई पुग्छ। यसले विदेश व्यापारमा घाटा, यति धेरै ग्यास किन्नुपर्छ, त्यो घाटा त यसले पुरा गर्छ। यसको प्रयोगबाट आत्मनिर्भरता जुन बढ्छ त्यसले राष्ट्रिय अर्थतन्त्र उत्पादन उत्पादकत्व वृद्धि गर्छ। यी कुराहरू छन्। एउटा छोटो अवधिको तर सरकार ढालियो त्यसबेला हाम्रै भित्रबाट, कोएलिसन भित्रैबाट र त्यसमा पनि हाम्रै पार्टीभित्रबाट सही नसक्नु हो र यति विरोध भयो, यति चर्को विरोध भयो, बेइमानी गरो, के गरो, लिखित छैन भन्यो, यस्ता खालका झुट फरेबहरू नभएका कुराहरू सम्झौता गर्यो। अब हाम्रै नेतृत्व तहमा रहेका साथीहरूले वकालत गरे, त्यस्तो भएकै थियो, केपी ओलीले बेइमानी गर्यो, शरम नलागेपछि कसको के लाग्छ?
सोझै झुट बोले हाम्रै साथीहरू। त्यस्तो कुनै सम्झौता होइन, चुनावसम्म हामीले सञ्चालन गर्ने भन्ने नै भएको थियो, अर्को कुनै सम्झौता भएको थिएन। पछि कसैलाई मर्का पर्यो। अहिले मैले जति कुराहरू उल्लेख गरेँ ती कुराहरूले कतिपय शक्तिहरूलाई धेरै ठुलो मर्का पर्यो।